लिफ्ट चाहिने भयो।
कहाँ जानुपर्ने?
हजुर, बाइपाससम्म जानु थियो।
कहाँ जानुपर्ने?
बाइकको काम गर्नुपर्ने।
मजा लाग्यो क्या मलाई त्योभन्दा भिडियो चाहिँ।
Welcome back to my new vlog guys. So म पनि ठिकठाक छु। सो गाइस, आज चाहिँ म विशेष काम परेर बाहिर जाँदैछु। जाँदै गर्दा चाहिँ अलिक घुमघाम पनि छ। सो केही कुराहरू तपाईँहरूलाई भिडियो क्लिपमा देखाउने कोसिस गर्नेछु। सो गाइस, त्यही अन्तिमसम्म भिडियोलाई हेर्दै गर्नुहोला, माया गर्नुहोला। सो गाइस, म घरबाट हिँडेर नि आइसकेँ। सो ग्यारेजमा बाइकलाई धुनुपर्ने छ। सो अलिक लास्टै हिलो भएको छ। अस्ति हामी चाहिँ उता हाइकिङमा गएको थियौँ होइन, शिवपुरी राष्ट्रिय निकुञ्ज। अलिअलि के के छ बाइकमा अलिक समस्या आएको छ, अलिअलि खर्च नि गर्नुपर्ने छ। सो एन्ड अहिले चाहिँ म खास उता विशेष काम परेर बाहिर निस्किन लागेको एयरपोर्टतिर, बाइक धुनुपर्ने छ। सो ग्यारेजको भाइले बाइक धुँदैछन्। सो धुनु सुरु भइसक्यो होइन गाइज। अब केही समयपछि एक दुई मिनटमा बाइक धोएर सकिन्छ, म चाहिँ उता जानुपर्छ। सो गाइज, त्यही हो, अब हिलो छ नि त अचेल चाहिँ लास्टै पानी परिरहेको छ। सो पानी परेपछि कहीँ न केही समस्या आइहाल्छ कि गाइज होइन, त्यस्तो खालको समस्या आउँछ। सो त्यो भएको कारणले चाहिँ बाइकलाई धुनै परिहाल्यो। सो लगभग अब बाइक धोएर पनि सकिने बेला भइसक्यो। सो गाइज, म यहाँबाट जान्छु उतातिर। अब चाहिँ सकिसकेपछि म चाहिँ धोइसकेपछि त्यहाँ अब अलिअलि मोबिलहरू चाहिने राख्नु पर्ने भयो। त्यही हो बाइकहरू। अब त्यही त नि, अब बर्सातको बेला चाहिँ हामी अब बिचमा चाहिँ धेरै ठाउँमा गइराखिन्छ कि कहिले कहिले टिकटक बनाउन के के गर्न यताउता सबै जानुपर्छ। सो गाइज, त्यो भएर नि म यहाँबाट हिँडिसकेँ गाइज है, हिँडिसकेको। सो एकजना दिदीले यहाँबाट लिफ्ट मागिराख्नु भएको छ। सो म उहाँलाई लिफ्ट दिन्छु।
कहाँ जानुपर्ने?
हजुर, बाइपाससम्म जानु थियो।
कहाँ जानुपर्ने? बस्नु बस्नु। हजुर, बाइपासबाट गए पनि हुन्छ कि यताबाट भित्रबाट गए पनि हुन्छ?
हुन्छ हुन त। हजुर कहाँसम्म होला?
म जानुपर्ने एयरपोर्ट हो होइन?
ए, गङ्गापुर हुँदैन म।
ए, त्यसो भए गङ्गुबु हजुर जाने?
हजुर,
ए, त्यसो भए गङ्गुबु जाउँ न त, हुन्छ?
जाने गाडी पाउँदैन नि त।
ओके ओके। दिदीको घर चाहिँ यतै हो?
मेरो भाइ कहाँ हो यता?
ए, घर चाहिँ कुन ठाउँ?
आर्मी।
हो।
हजुर, यतै होला है।
होइन, मेरो पनि उतै हो दिदी, पश्चिमतिर हो, दैलेख हो मेरो चाहिँ।
कहाँ भन्नुभयो?
दैलेख, दैलेख दिदी।
ए, दैलेख है।
थाहा छ हजुरलाई?
सुन्दछु।
ए, सुन्नुभएको है?
दैलेखतिरको सुनसरीतिरको साथीहरू थिए उता पोखरा बस्दाखेरि।
ए
मेरो उता पल्टनमा हो।
ए, आर्मी हो हुनुहुन्छ?
पल्टनमा थिएँ।
आज पनि आर्मी नै हो?
हजुर,
आजभोलि पनि आर्मी नै हो?
अहिले त रिटायर हुने भइसक्यो।
ए हजुर, कता जान लाग्नु भएको त्यता?
हजुर,
त्यता कता जान लाग्नु? गङ्गुबु नै जान लाग्नु भएको हो?
गङ्गापुर सानो कोसिला मेरो आत्मज्ञान केन्द्र छ त्यहाँ।
ए ए ए
आत्मज्ञान केन्द्रमा चाहिँ त्यहाँ सेवामा बोलाएको छ दिदीहरूले।
ए ए ए
अनि म चाहिँ बाइपाससम्म गएर त्यहाँबाट गाडीमा जाने भनिरहेको थिएँ।
हजुर दिदी।
ढिलो आउनु भनेको छ नि, गाडी भन्ने बित्तिकै पाइँदैन कि।
अनि त्यो पनि नि फेरि मान्छेहरू फेरि धेरै मान्छे लिफ्ट दिँदैन नि त।
हजुर हो, त्यति मान्छे भेटिँदैन नि।
अनि त्यो म चाहिँ हो।
अघि नै एउटा दाइलाई दिएको थिएँ नि, अनि उहाँ यहीँसम्म हो भन्नुभयो। अनि हो भनेर अनि भनिरहेको थिएँ।
हजुर।
भेटिँदैन त्यो बाइक यहाँ
आत्मज्ञान केन्द्र भनेपछि हन चाहिँ कहाँ भित्रपट्टि छ दिदी?
आत्मज्ञान केन्द्र। आत्मज्ञान भनेको मैले प्रतिज्ञा ल्याउने भाइलाई दिनु है।
ए
आत्मज्ञान भनेको एउटा प्रेम राउतले शान्तिको सन्देश सुनाउँछन्।
ए ए ए, थाहा भयो थाहा भयो थाहा भयो थाहा भयो।
हो हो, प्रेम राउत
हो हो हो, मैले थाहा पाइहालेँ। मैले एकचोटि कथा सुनेको थिएँ कि उहाँको।
राम्रो छ नि भाइ।
एकचोटि शङ्ख पार्क नै, शङ्ख पार्क भन्ने, शङ्ख के अरे शङ्कर पार्क भन्ने, शङ्ख पार्क भन्ने के छ नि त्यो उहाँको क्या, उहाँको
त्यहाँ कार्यक्रम गरेको थियो होला।
के अरे त्यो के दिदी, बानेश्वरको पछाडि छ नि, के भन्छ त्यसलाई, शङ्खमूल, शङ्खमूल पार्क होइन?
हजुर, हो, शङ्खफुल। हजुर हजुर,
हो, शङ्खमूल पार्कतिर चाहिँ त्यहाँ सुनेको थिएँ मैले, मलाई राम्रो मनपर्छ क्या। अनि त्यसभन्दा पछि अर्को चाहिँ मैले बानेश्वर पनि सुनेको छु, धेरै ठाउँमा सुनेको छु। अस्ति यहाँ पनि सुनेको थिएँ मैले तल।
हो हो, राम्रो छ भाइ। त्यो चाहिँ कुनै धर्मलाई छुँदैन, एउटा गुरुले नै सुनाउनु जहाँ गए पनि। अरू दुनियाँदारी मान्छेले अब हामीले जाने भने हामीले बताउने होइन, हजुर जाने हजुरले बताउने होइन, मात्रै स्वयं उहाँले मात्रै क्या, उहाँले मात्रै जुनसुकै ठाउँमा पनि जेबाट नि संसार अब यो कञ्चन च्यानलबाट कता कता गएर उहाँले मात्रै हो क्या।
हजुर। ए ए हो हो। ए ए त्यो चाहिँ
एउटा शान्ति वक्ता हुनुहुन्छ उहाँले चाहिँ सबै त्यसमा सबै धर्मावलम्बीहरूलाई सुनाउनुहुन्छ कि कुनै धर्मलाई छुँदैन।
त्यो
अनि
राम्रो रहेछ त्यो चाहिँ।
मैले एउटा कथा सुनेको थिएँ जीवनमा चाहिँ, मलाई त्यो मन पर्यो लास्टै मन। मलाई पहिलोचोटि उहाँको त्यो मोटिभेट टाइपको एउटा कथा सुनाउनु भएको थियो कि मैले सुनेको थिएँ त्यो चाहिँ।
हजुर।
अनि के थियो भने चाहिँ मलाई अझसम्म याद छ क्या त्यो चाहिँ।
हजुर।
अनि एउटा लास्टै कन्जुस ऊ रहेछ क्या, मालिक रहेछ।
हजुर।
अनि उसले चाहिँ आफ्नो नोकरलाई जहिले नि के भन्दो रहेछ भने, हुन्छ नि दुध तताउ होइन, अनि म चाहिँ दुध खान्छु भन्दो रहेछ।
हजुर। हजुर।
अनि अब दुध तताउँदा चाहिँ, दुध तताएर दिँदा चाहिँ अब नोकरलाई पनि खान मन लाग्दो रहेछ, उसले खाइदिँदो रहेछ होइन।
कस्तो
सुन्नुभएको थियो है? हो।
ध्यान गरेर सुन्नु भएको भाइ त्यो चाहिँ है।
अनि म लास्टै सुनेको।
एकदम राम्रो छ एकदम।
अनि खाइदिँदाखेरि त नोकरलाई नै हटाइदिएछ। अनि त्यस्तै त्यस्तै गर्दा धेरै नोकरहरूलाई चाहिँ त्यसरी हटाएछ क्या। मतलब उनीहरूले खानु मन लाग्दो रहेछ, उनीहरूले तरी खाइदिँदा रहेछन्, उनीहरू दुध खाइदिँदा रहेछन् भनेर उनीहरूलाई चाहिँ हटाइदिँदो रहेछ।
हो हो।
अनि लास्ट एउटा चाहिँ बाठो खालको ऊ आएछ क्या, त्यो चाहिँ ऊ आइसकेपछि उसले चाहिँ उसलाई त दुध खान मन लागेछ, उसलाई सुतिहाल्दो रहेछ क्या, हुन्छ नि।
अँ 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 अँ
अनि नोकर चाहिँ अनि उसले चाहिँ के गरेछ भने त्यो तर लिएर चाहिँ जिब्रो के अरे ओठमा लगाइदिएछ होइन, लगाइदिएछ।
मालिकको होइन।
अनि त्यो सन्दर्भमा चाहिँ अनि उसले चाहिँ दुध सबै खाइदिएछ क्या। अनि बिहान पख उठेर अनि मेरो दुध तैँले खाइदिस् हुन्छ नि, राति उठेर मेरो दुध तैँले खाइदिस् भनेर चाहिँ भनेछ। होइन मालिक मैले चाहिँ खाएको छैन होइन, अनि तैँले खाइस् कहाँ छ त दुध भन्छ चाहिँ, तपाईँ गएर ऐनामा हेर्नु न जानु न भनेर भनिसकेपछि मजा लाग्यो क्या मलाई त्योभन्दा त्यो चाहिँ।
धेरै छ जीवनमा मेल खाने कुराहरू प्रेम प्रेमिकाबाट, घराइसी दुःखबाट, व्यवहारबाट, आफ्नै मानसिक चिन्ताबाट हुन्छ नि, मान्छेहरू विभिन्न तरिकाले भड्किरहेको छ नि।
प्रेम राउत भनेको चाहिँ कहाँको हो खास उहाँ चाहिँ?
उहाँको चाहिँ जन्म के अरे भारतको हरिद्वारमा भएको हो।
नेपाली त राम्रो बोल्नुहुन्छ त उहाँले।
ए उहाँ नेपाली हिन्दी सबै भाषा बोल्नुहुन्छ, उहाँ समय अनुसार चलिरहनु भएको छ क्या।
अनि जस्तो नेपाली भाषा पनि जस्तो इन्डियनहरूले बोल्ने टाइपको भाषा होइन नि त उहाँको त, क्लियरली टुन चाहिँ नेपाली छ क्या उहाँको बोलाइमा चाहिँ।
इन्डिया कस्तो नेपाली छ है।
जस्तो इन्डियनहरूले नेपाली बोल्यो भने बिग्रिहाल्छ नि होइन, नेपालीहरूले हिन्दी बोल्दा चाहिँ बिग्रिन्छ नि त, तर उहाँको चाहिँ त्यो बिग्रिँदैन क्या।
हो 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 भाइ, हो, एकदम राम्रो छ। हजुरले सुन्नु होला, किनभने यो चाहिँ किनभने हामी कुनै पनि न्युजहरू हेरिन्छ होइन, कुनै पनि उयोहरू हेरिन्छ, तर दुनियाँदारी हेरिन्छ नि त।
हो
एकछिन अरूको कथा व्यथा हेरिन्छ र आफ्नै कथामा मेल खाने उयोहरू सुनाउनुहुन्छ क्या उहाँले।
हो
त्यो किनभने सुन्नुपर्ने कुरा रहेछ क्या। मेरो बाबुलाई पनि सुन्नु भन्छु। अनि अहिले एउटा स्वयंकी आवाज मेरो बुक लगाएर राखेको छु, एकदम ध्यान दिएर पढ्छ।
हजुर
अनि अहिले फुर्सद छैन भनिन्छ, समय पनि आफूले निकाल्ने हो नि होइन।
हजुर हो हो
हजुर दुनियाँदारी दुनियाँ समय दुनियाँदारी ठाउँमा जान समय निकाल्छौँ नि हामीले, तर एकछिन एक घन्टाको समय आफ्नो लागि क्या।
हो हो हो
सुन्यो भनेको त उहाँको सन्देश सुन्यो भने आफ्नो लागि हुन्छ क्या, स्वयंको लागि।
हो नि दिदी,
खुसी र आनन्द भनेको त आफ्नो व्यक्तिगत रहेछ क्या है, व्यक्तिगत रहेछ क्या।
हो नि हो नि हो हो
अरूसँग लिएको खुसी चाहिँ एकछिन हो कि। अब हजुरले मलाई यहाँसम्म पिक गरेर ल्याइदिनु भयो नि, एकछिन हो नि, भोलि म आफै हिँड्नुपर्छ नि, हो कि भन्नु त।
हो हो दिदी, हो
फेरि एकदम आफ्नो व्यक्तिगत आनन्द र खुसी भेटिन्छ भाइ, उहाँको त्यो शान्ति सन्देश सुन्नुपर्छ।
हो नि।
प्रेम राउत .com search गरेर हेर्नु होला है।
म हेरिरहेको हुन्छु दिदी, म धेरै कुरा हेरिरहेको हुन्छु।
हो हेर्नु। अनि चाह्यो भने उहाँको कुराहरू बुझेर यसो ज्ञान पनि लिने, ज्ञानको मार्गमा धेरै आनन्द छ। कुनै ठाउँ पनि एक्लो भइँदैन क्या, कुनै ठाउँमा पनि एक्लो भइँदैन क्या।
हो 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 हो
अहिले भन्नुपर्दा हजुरले प्रेम राउतको कुरा सुन्नु भएको छ, म त सेवा अहिले एकजना दाइलाई मैले चिन्न लागेको छु, म यहीँ के अरे नेपाल के अरे नागपञ्चमा बहिनी भन्नुभयो होइन, छिटो पुग्छ मलाई। अनि मैले झट्ट के याद आयो भने म त प्रेम राउतको सेवामा जान लागेको, अब ढिलो हुने भयो मात्रै मैले त्यो चिन्ता गरेको थिएँ नि।
हो
हजुरले फेरि हजुर प्रेम राउतकै सन्देश सुन्ने मान्छे भेटेँ क्या मैले सब।
भेटिँदो रहेछ, भेटिँदो रहेछ, भेटिँदो रहेछ।
हो एकदम उहाँको चाहिँ उहाँ तर मान्छे हामी जस्तो साधारण व्यक्ति देखिन्छ हो कि उहाँले अब न गेरु वस्त्र लाउनुहुन्छ, न चुङ्गा दारी पाल्नु भयो, न कपाल गाल कट्टा पाल्नु भयो होइन, तर सामान्य देखिन्छ मनुष्य।
हो नि, हो नि, हो नि, हो नि, हो हो हो
जब चाहिँ उहाँको शब्द सुन्दा चाहिँ एकदम आनन्द आउँछ क्या भाइ।
हो। एउटा कुरा के रहेछ दिदी भने, जस्तो तपाईँ कसैलाई सहयोग दिनुहुन्छ भने
हजुर
मान्छेको चाहिँ भएर नभएर पनि अर्को मान्छेले कहीँ न कहीँ रूपमा सहयोग दिएको हुन्छ क्या, मान्छे पीडामा भयो भनेपट्टि क्या, आफूले दिने मान्छे क्या, त्यसो चाहिँ हुँदो रहेछ क्या।
हो हो भाइ, हुन्छ। राम्रो कुरा प्रेम राउतको सुन्नु भन्नु होला। अनि ज्ञान लिन तपाईँलाई अझै जिज्ञासा जानु भने सामकोसीमा आउनु के, यहीँ बङ्गलोरतिर छ, पवित्र नगरबाट भेटेर हिँडेर पनि पुगिन्छ, माथिल्लो सामाकोसीबाट पनि पुगिन्छ क्या।
हजुर दिदी, हजुर, ए ए
त्यहाँ त्यहाँ ठुलो बोर्ड छ, त्यसमा चाहिँ त्यहाँ आउनु।
हजुर दिदी। त्यहाँनिर चाहिँ अस्ति मनमैजू मलाई समय भएन, म सुन्थेँ त्यहाँ होइन, ए मनमैजू के अरे लोकतान्त्रिक चोक छ नि त्यहाँ उतापट्टि, त्यहाँनिर पनि उ गरिराख्नु भएको थियो के,
हजुर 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 हो, कार्यक्रम राखिरहने ठाउँ।
सुनाइराख्नु भएको थियो। तर मैले भ्याइनँ, मैले त हेर्ने बित्तिकै त थाहा पाइहालेँ।
ठिक छ, हजुरले बुझिसक्नु भयो नि प्रेम राउतले कस्तो हो, शान्ति वक्ता हो भने थाहा भइसक्यो नि त हजुरलाई।
हो।
हजुरलाई त्यो थाहा भइसकेपछि त के हो भनेर जान्नको लागि मात्रै त्यो कार्यक्रम भएको भिडियो, नत्र भने मोबाइलमा पनि जहाँ पनि तपाईँ सर्च गरेर सुन्न सक्नुहुन्छ क्या अहिले।
मलाई इन्ट्रेस्ट हामी यता। ओके, हो नि दिदी, हो नि, हो।
मलाई त्यो नजान्नु त के रहेछ भनेर त्यो कार्यक्रम गरेको ठाउँमा सुन्ने होइन, नत्र भने त मोबाइलमा अथवा केन्द्रीय कार्यालय सानो गएर अझ जान्न जिज्ञासा गर्नुभयो भने त्यहाँ गएर गर्नु होला, एकदम राम्रो छ क्या।
हो। म त त्यो ओसोमा पनि जान्छु। म चाहिँ अस्ति ओसो तपोवनमा पनि गएको थिएँ म।
हजुर हो, कस्तो धार्मिक कुराहरू मात्रै जानुहुन्छ हजुर अहिले यतिखेर जागेश्वरी
मलाई मनपर्छ क्या त्यो हुन्छ नि प्रेम राउतको। अनि म धार्मिक होइन दिदी, यस्तो छ, म धार्मिक छ नि, त्यो धर्म भनेर म त्यो धर्म कट्टरवादी चाहिँ होइन होइन।
धर्मको लागि पनि होइन, गुरुको राम्रो कुराहरूलाई चाहिँ होइन स्वीकार गर्नु नि
हो, सुन्छु के दिदी म। जस्तो म कहिलेकाहीँ क्रिस्चियन मान्छेहरू आयो भने पनि उनीहरूको कुरा सुनिदिन्छु। अब खास त हामी हिन्दू नै हो होइन, भनेपछि हिन्दू भनेपछि अरू जस्तो त्यो कट्टर टाइपको क्या त्यस्तो हुनु हुँदैन क्या दिदी।
हो,
अहिलेको मान्छेहरू हुँदैन हुँदैन, सबैलाई सम्मान।
अरू धर्मलाई घृणा गर्ने भन्ने हो।
म क्रिस्चियनहरूको कहिलेकाहीँ चर्चमा पनि गएको छु क्या एकचोटि यसो बुझ्नलाई चाहिँ।
सबैले राम्रै कुराहरू सिकेको छ, त्यसैले नराम्रो कुराहरू भनेका हुँदैन।
हो।
भगवान्लाई प्रेम राउतले भन्नुहुन्छ कि भगवान्लाई चाहे ईश्वर भन, चाहे गुरु भन, चाहे गड भन, इङ्ग्लिसमा गड भन, चाहे अल्लाह भन, चाहे परमेश्वर भन, चाहे त्यो के भन, भगवान् एउटै हुनुहुन्छ अरे क्या, मान्ने तरिका फरक हो अरे क्या।
हो। हो। हो नि, हो नि। हो नि दिदी।
स्वयं कृष्ण तिमी छन्, तिमीभित्रै छन्, स्वयं राम तिमीसँगै छन्, सिंह चौकट छ भनेर भन्नुहुन्छ क्या।
हो नि दिदी, हो नि।
त्यसकै लागि खोजी गर्ने हिँडेको यहाँ होइन र, नत्र धर्म गरेर अनि सबैले मन पर्दैन, क्रिस्चियन मन पर्दैन, हिन्दू मन पर्दैन हिँड्थ्यो होला नि त।
हो नि दिदी, हो नि। हो नि।
तर आस्था राख्नुपर्छ, भगवान् छैनन् भने एक यो दिन र रात कसरी सुतिरहेको होइन र?
हो नि दिदी, हो नि दिदी। हो। हो नि दिदी। त्यहाँ चाहिँ म आफै जाँदा चाहिँ सजिलो हुन्छ कि त हजुरको कन्ट्याक्टबाट जाँदा सजिलो हुन्छ दिदी त्यहाँ चाहिँ?
आफै जानै सकिन्छ, अब मसँगै गएको बेला जानै सजिलो भयो।
अँ। ए मलाई
ए आफै पनि त्यहाँ सामुकोसी छँदैछ होइन, त्यहाँ चिन्नुभयो नि, नसोध्दै जानु सामुकोसी पवित्र नगरमा भेट भयो नि त।
अँ, हो हो। हजुर दिदी।
अनि म त यहाँ त्यो आएको भन्यो भने अनि सूचना केन्द्र छ त्यहाँ, गाह्रो हुन्छ क्या। अहिले सुजोग अहिले हिँड्नु
अहिले त म एयरपोर्ट जानुपर्छ, साथी आउँदै हुनुहुन्छ, त्यो भएर चाहिँ
ए ए ए उताबाट फर्केर अहिले 4 बजीसम्म खुल्छ, नभए अर्को दिन जुन दिन गएर नि त्यहाँ अझ जान्न जिज्ञासा राख्नलाई चाहिँ त्यहाँ धेरै धेरै पढेका मान्छेहरू नि अब त्यहाँ सेवा गरेर बस्छ है, 1 महिना 2 महिनाको लागिहरू, अन्त सेवाको मौका लिएर बसेको छन् क्या।
त्यो आज हुन्छ। हजुर दिदी।
दुनियाँदारी कमाइ त जति पनि गरिन्छ, यो भने आफ्नो लागि हो भनेर गरिरहेको छन् कि।
अँ, हो दिदी, कता जानुपर्छ दिदी?
म यहाँबाट जाने हो, तर यहीँ छोड्थेँ, म हिँडेर जान्छु हजुर हतार छ।
म एयरपोर्ट जानुपर्छ तर ठिक छ।
यहीँ छ
हस् दिदी है।
राम्रो जानु आउनु न सामकोसी है।
हुन्छ दिदी, हस्।
सो गाइज अब म यहाँबाट हिँड्न लागेको। सो यो खास गरेर यो बाटोमा चाहिँ खास यो धेरै धुवाँ धुलो हुनुको एउटा कारण छ क्या। जस्तो काठमाडौँ सबै ठाउँमा धुवाँ धुलो छैन क्या, यो गङ्गबु यो एरिया भनेको लास्टै धुवाँ धुलो हुने। यो यसको एउटा कारण चाहिँ के छ गाइज भने यताउतितिर बाटो बन्दैछ, यो बाटो नबनेको पनि धेरै भइसक्यो। अनि त्यताउतिपट्टितिरको गाडीहरू साइड पार्किङ गरेर ल्याउँदा चाहिँ यस्तो धुलो हुने हो गाइज है। सो त्यो भएको कारणले पनि हेर्नु न यहाँ अब यहाँतिर हामी आउँदै गर्दा चाहिँ अब यो साइडतिर धुवाँ धुलो छैन क्या होइन, तपाईँले देख्न सक्नुहुन्छ होइन। एउटा टाइपको आनन्दको एउटा क्लिन बाटो छ होइन, सफा पनि छ। सो अब राम्रो छ क्या यो बाटो चाहिँ होइन। यो चाहिँ अब त्यो भएको कारणले चाहिँ सबै ठाउँमा त्यस्तो फोहोर चाहिँ छैन गाइज है। म चाहिँ उता अब यो के अरे बालुवाटार साइडतिरको बाटो जाँदैछु गाइज है। म उताबाट गए नि हुन्थ्यो, म भित्रको बाटो चाहिँ जानुपर्छ भनेर चाहिँ यताबाट आएँ। यताबाट अलि चाहिँ सजिलो होला किनभने उता अलि धेरै जामपर्छ भनेर चाहिँ यताबाट आएको। सो यताबाट देख्न सक्नुहुन्छ यहाँ चाहिँ क्लिन छ क्या। मान्छेलाई चाहिँ के छ भने काठमाडौँ सबै ठाउँ फोहोर छ भन्ने नि हुन्छ, त्यसो हुँदैन क्या। धुवाँ धुलो काठमाडौँका धेरै ठाउँहरू यस्तो दामी छन् क्या, तर केही ठाउँहरू त्यो खास गरेर कलङ्कीबाट यतापट्टितिर चक्रपथको बिचको ठाउँ क्या, चक्रपथसम्म त छैन, त्योभन्दा बिचको केही ठाउँहरू लास्टै फोहोर छ। सो म यताबाट अब चाहिँ यताबाट हाँडी गाउँ भएर जाने हो। मैले एकचोटि यहाँको नि भ्लग हानेको थिएँ कि गाई चाहिँ, अनि त्यो भएको कारणले चाहिँ म यताबाट जाँदैछु। एन्ड यो त्यहाँ मन्दिर देखिसक्नुभयो हाँडी गाउँको होइन। खोलाको बाटो जानुपर्छ, खोलाको बाटो तपाईँले देखिसक्नु भएको छ। यो पुल पहेँलो पुल होइन, पहेँलो पुलको यो साइडतिर कस्तो गार्डनहरू बनाएको छ क्या अहिले चाहिँ होइन। अब यता साइडबाट जानुपर्छ। खोलामा चाहिँ पुरै हरियाली छ क्या होइन, एउटा टाइपको आनन्द टाइपको छ होइन। एउटा काठमाडौँमा चाहिँ यति चाहिँ भएको छ क्या, जस्तो मान्छेलाई के छ भने काठमाडौँको खोला नालामा त्यो टाइपको छ भन्ने छ क्या। धेरै ठाउँमा हेर्नु न तपाईँले, यो ठाउँ साइडतिर पनि एउटा टाइपको चाहिँ होइन, टक्क सफा होइन, क्लिन होइन, त्यो टाइपको छ क्या। तर केही ठाउँमा चाहिँ अझै बन्न बाँकी छ होइन। मैले अरू ठाउँको पनि भिडियोहरू बनाएको छु गाइज होइन। तर काठमाडौँमा परिवर्तन नभएको भन्ने चाहिँ छैन, भएको छ, पहिलेको भन्दा धेरै कुरा भएको छ होइन। हेर्नु न यो वालहरू क्या दामी दामी लगाएको छ कि गाइज है। सो त्यो भएको कारणले पनि भएको छ, राम्रो नै छ। अब भन्नु त अब मान्छेहरूले चाहिँ उ भएको छ, तर यो चाहिँ अब बालेन शाह आउँदा त केही न केही हुने भयो, तर त्योभन्दा अगाडि पनि सो गाइज एन्ड त्योभन्दा अगाडिको मेयरहरूले पनि गर्नुभएको छ। अब गर्नुपर्ने सबैले त्यति त अब नगरे पनि, किनभने हिस्टोरीलाई एउटा इतिहासलाई सबैले सम्मान गर्नुपर्छ होइन। योतिर अब पहिलेको मेयरहरूले पनि केही न केही रूपमा गर्नुभएको छ। फोहोरहरू पहिला तपाईँलाई कतिको याद थियो होइन, यो चाहिँ म धेरै वर्ष अगाडि आउँदा काठमाडौँको खोला यति गनाउने हुन्थ्यो क्या, तर पहिलेको भन्दा यति धेरै चेन्ज भएको छ क्या। पहिला खोलामा वाल पनि थिएन गाइज होइन, ठाउँ ठाउँमा बस्तीहरू थियो खोलामा चाहिँ होइन, धेरै ठाउँमा त अलिअलि बाटो पनि थियो। यो खोलाको किनारहरूमा म्याक्सिमम् बस्ती थियो क्या होइन, त्यहाँ थियो, त्यस अहिले सबै हटाएको छ। त्यो माथितिर कपनतिरको बाटोहरूमा पनि त्यस्तो थियो, त्यो हटाएको छ। सो योभन्दा अगाडि पनि अब मेयर बालेन शाहले चाहिँ उतातिरको चाहिँ हटाउने कोसिस गरिराख्नु भएको छ होइन, त्यो भएर पनि। सो गाइज अब चाहिँ क्लिन भएको छ, किनभने एउटा नगरपालिकाले मात्र म्यानेजमेन्ट गर्छ भन्ने खालको त हुँदैन नि गाइज होइन, अरूले पनि जेनरली जस्तो सबैले चाहिँ फोहोर नफालिदिँदा चाहिँ फोहोर हुँदैन नि त। तर हाम्रो बानी चाहिँ के भयो भने हामी फोहोर फालिदिने क्या, जपातै फालिदिने होइन। जस्तो हामी विदेशीहरूले चाहिँ के गर्छन् भने सानोतिनो फोहोर भयो भने प्लास्टिकमा राख्छन् भने चाहिँ हामी चाहिँ जहाँ पायो त्यहीँ फालिदिन्छौँ क्या, अनि कहाँबाट हुन्छ होइन। सबैजनाले सफा गर्ने खालको वातावरण सोच भएपछि चाहिँ सफा हुने हो गाइज है। त्यही हो गाइज। सो म अब चाहिँ यताबाट चाहिँ यो रातो पुल क्रस गर्न लाग्यो, रातो पुलबाट अलिक सजिलो होला भनेर उ गरेको। अब यहाँबाट चाहिँ म गौशाला जान्छु। सो गौशाला गइसके पश्चात अब गौशालाबाट मास्तिर गएर चाहिँ उता पशुपति हुँदै अथवा गौशाला नै भन्नु त्यसलाई पनि होइन, त्यो भएर चाहिँ जानुपर्छ गाइज होइन। त्यही हो, म यहाँ आइसकेको छु गाइज। अब यहाँ जाम कतिको पर्छ होइन, पानी पऱ्यो गाइज यार, यहाँ लास्टै पानी परिरहेछ होइन, तपाईँले देखिसक्नु भएको छ। सो एन्ड मैले चाहिँ उताबाट आउनु पर्ने थियो, त्यो ट्राफिक जामको कारणले चाहिँ त्यो भएको छ। सायद अब क्यामेरा कति क्लियर भएको छ, पानी परिरहेको छ होइन, म्याक्सिमम् छ। तर मैले चाहिँ रेनकोट पनि ओढिरहेको, मसँग रेनकोट चाहिँ छ गाइज होइन, नगरेको होइन, तर क्यामेरामा अगाडितिर कतिको परिरहेको छ तर मलाई थाहा छैन, सो पछि थाहा हुन्छ। सो म यहाँ बानेश्वर, पुरानो बानेश्वर चोकबाट लेफ्ट साइडतिर टर्न हान्नुपर्छ, टर्न हानेर चाहिँ म उता सिनामङ्गल साइडतिर निस्किन्छु। त्यही हो गाइस, सायद भिडियोले कात्तिको काम गरिरहेको छ होइन, किनभने पानी परिरहेको छ, क्यामेरालाई चाहिँ छेकिराखेको होला। तर त्यही हो, मैले अब कोसिस त गरिराखेको छु होइन। म बागमती पुल भनेपछि यो भत्केको पुल भन्छ, म त्यहाँ पुगेको गाइज है, पानी लास्टै परिरहेको छ, आकाशबाट भिजिराखेको छु। सो त्यही पनि म गइरहेको छु तपाईँलाई चाहिँ काठमाडौँको एउटा इन्भाइरोमेन्टल रूपमा चाहिँ के के छ चेन्ज भएको कुरा चाहिँ होइन, सबै देखाउने कोसिस गरिरहेको छु। सो गाइज अब चाहिँ म एयरपोर्ट पुगिसकेँ। सो तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ एयरपोर्टको त बाहिर निस्किने गेट हो। अब त्यहाँ अगाडि गएर जाम कतिको पर्छ होइन, पानी परिरहेको छ, म्याक्सिमम् मान्छेले रेनकोट ओढिराख्नु भएको छ। सो म आइसकेँ एयरपोर्ट, यहाँ जाम थियो, जाम पनि हटिसक्यो। म एकचोटि पर्खेको थिएँ, पर्खेको भिडियो तपाईँहरूलाई हाल्न चाहिँ बोरिङ हुन्छ भन्ने फिल भएर चाहिँ त्यो भएको। सो असाध्यै कालो देखिरहेको छ कि बाटो पनि पानी परेर। सो म इन्टरनेसनल एयरपोर्ट, त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा आइपुगेँ। सो गाइज अब चाहिँ म उता डोमेस्टिकमा जानुपर्ने छ, त्यहाँ गएर एउटा काम छ, त्यो काम गरेर म फर्किन्छु होला। सो गाइज भिडियोलाई माया गरिराख्नु भएको छ, झन् धेरै माया गरिदिनु होला, माया गर्नुहुन्छ भन्ने अपेक्षा गरेको छु गाइज है। त्यही हो, तपाईँहरूको माया साथ सपोर्ट चाहिन्छ गाइज। साथ सपोर्ट दिनुभयो, माया दिनुभयो भने मैले चाहिँ अरू भिडियोहरू पनि चाहिँ आउट अफ भ्यालीको भिडियोहरू, अरू भ्लगिङ भिडियोहरू पनि बनाउने सपना छ। सो ढिलो चाँडो अब कहिले सक्सेस हुन्छ। त्यही गाइज,